जब बुहारी भाउजूमा आफ्नो हक जमाउन खोज्नुहुन्छ नि, त्यो बेलामा बुबा आमाहरू चाहिँ बुहारीप्रति भाउजूप्रति एकदमै नेगेटिभ हुनुहुन्छ, एकदमै नकारात्मक बन्नुहुन्छ। आफन्त भनेको, आफ्नो भनेको दाजुभाइ नै हो नि त। होइन, बुबा आमाको अवस्थै भए पनि रगतको नाता हो, एउटै पेटमा बसेर जन्मिएको मान्छे हो। अनि बाबाको कुरा दाइलाई सुनाउने, दाइको कुरा बाबा आमालाई सुनाउने, अनि भाउजूले यस्तो गर्यो भनेर कुरा लगाउने, अनि त्यसपछि दाइले यस्तो गर्यो भनेर कुरा लगाउने। आफ्नो माइती अथवा आफ्नो जन्मेको घर सुन्दर हुनु भनेको पनि त आफ्नो इज्जत बढ्नु हो नि। परिवार सुन्दर बनाउने सन्दर्भमा परिवारका हरेक सदस्यको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। कसैले पनि म यो परिवारको सदस्य होइन अथवा म फरक घरमा पुगिसकेँ भनेर चाहिँ त्यो परिवारलाई अव्यवस्थित बनाउनु हो भने त्यो परिवार सुन्दर बन्न सक्दैन। जस्तै एकजना दिदी अथवा एकजना बहिनीले परिवार सुन्दर बनाउनका लागि ठुलो भूमिका खेल्न सक्नुहुन्छ। जब बिहे गरेर गइसकेको दिदी होस् या घरमै भइराखेको दिदी होस्, उसले परिवार सुन्दर बनाउन चाह्यो भने सोचेभन्दा सुन्दर बनाउन सक्छ र उसले बिगार्न चाह्यो भने सोचेभन्दा बिगार्न सक्छ। जसले जे भने पनि बिहे गरेर गइसकेको दिदीबहिनीप्रति हाम्रो नेपाली समाजको बुबा आमाहरूको चाहिँ यति धेरै लगाव हुन्छ। उहाँहरूले हो पनि बिचरा सधैँ घरमा बसिराखेको दाई भाइ अथवा चाहिँ बुहारीहरूले हरेक कुरामा दुखाएका हुन सक्छन्, तर पर गएको जे जस्तो भए पनि अर्काको घरमा अथवा अन्त पुगिसकेको मान्छेप्रतिको लगाव हुनु स्वाभाविकै हो। यो हिसाबले हेर्दै गर्दाखेरि दिदीबहिनीहरूले पर बसेर चाहिँ घरलाई एउटा तरिकाले चाहने हो भने नियन्त्रण गरिराखेको अथवा चाहिँ भनौँ न चाहने हो भने सुन्दर बनाइराखेको र बिगारिराखेको अवस्था देख्न सकिन्छ। जस अन्तर्गत बुबा आमाले चाहिँ सबैभन्दा छिटो बिहे गरेर गइसकेको दिदीबहिनीको कुरा सुनिदिनुहुन्छ कहिले कसो। अनि त्यो सुन्दै गर्दाखेरि के हुन्छ भने उहाँले पर बसेर अनि यो मेरो घर होइन, मेरो माइती हो, मेरो माइतीमा भाउजू बुहारीलाई यस्तो गर्नुपर्छ भनेर जब बुहारी भाउजूमा आफ्नो हक जमाउन खोज्नुहुन्छ नि, त्यो बेलामा बुबा आमाहरू चाहिँ बुहारीप्रति भाउजूप्रति एकदमै नेगेटिभ हुनुहुन्छ, एकदमै नकारात्मक बन्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भने अनि सधैँ हेर्ने, घरमा हरेक काम पर्दाखेरि हरेक दुःखमा काम गर्ने त बुहारी वा भनौँ न भाउजू होला नि त। तर अब जब बुवा आमाको दृष्टिकोणै भाउजू र बुहारीप्रति नेगेटिभ भयो भने के हुन्छ त, उहाँहरूले अब त्यो दृष्टिकोण नेगेटिभ बनिसकेपछि उहाँहरूले गर्ने व्यवहार पनि नेगेटिभ हुँदै जान्छ अनि बिस्तारै बिस्तारै झगडाहरू पैदा हुन्छन्। त्यसको लागि पराई घरमा अथवा अर्काको घरमा पुगेको दिदीबहिनीले मेरो बुहारी यस्तो, वा मेरो हेर्नुहोस् हजुरलाई त मैले त यस्तो गर्दिनँ घरमा, हजुरलाई यस्तो गरेको छ भनेर भनौँ न मेन्टल्ली भनौँ अलिकति सकारात्मक सोच्ने बनाइदिन सक्नुभयो भने त्यो अवस्थामा यस्तो राम्रो बन्छ कि परिवार। त्यही भएर दिदी बहिनीले दाजुभाइप्रति एकदमै सकारात्मक दृष्टिकोण राख्नुपर्छ। बुबा आमाको एउटा अवस्था पछिको आफन्त भनेको, आफ्नो भनेको दाजुभाइ नै हो नि त। होइन, बुबा आमाको अवस्थै भए पनि रगतको नाता हो, एउटै पेटमा बसेर जन्मिएको मान्छे हो अनि एउटै घरमा हुर्किएको हो र हरेक कुरो होला केही वर्षदेखि आफू अर्काको घरमा छु, तर पनि त त्यो घर पनि त मेरो रगतसँग जोडिएको एउटा घर हो नि त। त्यो घरलाई त मैले चटक्क बिर्सिन सक्दिनँ नि त। आफू यतापट्टि गएर यतापट्टि आफूले प्रतिष्ठित हुँदै गर्दा त्यो घर प्रतिष्ठित भयो भने नि त आफ्नो इज्जत बढ्ने हो। त्यही भएर त्यो घरलाई सुन्दर बनाउने भनेको त त्यही घरका भाउजू बुहारीहरूले नै त हो नि। त्यही भएर ती भाउजू बुहारीहरूलाई खुसी राख्न, ती भाउजू बुहारीहरूलाई भनौँ न एउटा व्यवस्थित बनाउन, उनीहरू तयार हुनको लागि जे गर्न सकिन्छ त्यो कुरो आफूले गर्न सक्नुपर्छ। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध भनेको वास्तवमै एउटा महत्त्वपूर्ण सम्बन्ध हो। दाजुभाइले दिदीबहिनीसँग हरेक कुरा खोल्न सक्छन् जब आफू साथी बन्न सकियो भने, अनि दिदीबहिनीले पनि दाजुभाइलाई हरेक कुरा खोल्न सक्छन्। तर यस्तो के हुन्छ भने कहिलेकाहीँ दिदीबहिनीहरूमा अथवा दाजुभाइहरूमा अब म मेरो घर बनाउँछु, दिदीबहिनी अर्काको घर गइसके, अथवा चाहिँ दाजुभाइ आफ्नो घर बनाउन लाग्यो, म अर्काको घर गइसकेँ, अब म पनि आफ्नो घर बनाउँछु भनेर त्यहाँनिर प्रतिस्पर्धाको कुरा हुन्छ।
त्यो प्रतिस्पर्धा दाजुभाइ दिदीबहिनीमा त गर्नै सुहाउँदैन नि। त्यो त अब अर्काको घरमा गइसकेको दिदीबहिनीले बुवा आमासँग अथवा चाहिँ दाजुभाइसँग चाहिँ एउटा युद्ध लडाउने अथवा एक आपसमा जुदाउने, अनि बाबाको कुरा दाइलाई सुनाउने, दाइको कुरा बाबा आमालाई सुनाउने, अनि भाउजूले यस्तो गर्यो भनेर कुरा लगाउने, अनि त्यसपछि दाइले यस्तो गर्यो भनेर कुरा लगाउने। सोच्नुहोस् त, आफू पनि अर्काको घरमा हुँदै गर्दा आफूले कति दुःख गरेको छ, आफ्नो घरमा पनि त भाउजू बुहारीले त्यही अनुसारको दुःख गरिराखेका छन् नि। त्यो कुरालाई त आफूले गर्वका साथ एउटा पोजिटिभ तरिकाले व्यक्त गर्नु पर्यो क्या। हेर्नुहोस् आमा, हाम्रो घरमा त भाउजूले यस्तो दुःख गरेर पो हजुरहरूलाई यति सजिलो भइराखेको छ त। हेर्नुहोस्, हजुरहरूले जे भने पनि भाउजू र हाम्रो बुहारीले त यति धेरै दुःख गरेका छन्, दाई भाइले यति धेरै दुःख गरेका छन्, मेरै घरमा मेरो श्रीमानले अथवा मेरो देवरले, मेरो भनौँ न दाईले केही पनि दुःख गर्नुहुन्न, तर पनि बुवा आमा यसरी बस्नु भएको छ भनेर यसरी पोजिटिभली कुराहरू व्यक्त गरिदिने हो भने परिवार सुन्दर हुन्छ। आफ्नो माइती अथवा आफ्नो जन्मेको घर सुन्दर हुनु भनेको पनि त आफ्नो इज्जत बढ्नु हो नि। त्यो घरमा झगडा छ, त्यो घरमा भाउजू बुहारी नराम्रो छन्, त्यो घरमा आमा बुवा जतिखेरै टेन्सन लिनुहुन्छ, जतिखेरै समस्या छ भनेर सुन्नु पर्यो भने त त्यो मजा आउँदैन नि त। हो, हरेक व्यक्तिलाई बुढेसकाल हुँदै गएपछि आफ्नो भ्यालु क्रिएट गर्न मन लाग्छ, किनभने आफूले भौतिक रूपमा ती कामहरू गर्न सकिएको हुँदैन। त्यही भएर मानसिक रूपमा अरू कसैले भ्यालु दियोस् भन्ने मान्छे हुन्छ। जो मान्छे कमजोर हुँदै जान्छ उसलाई बढी भ्यालु चाहिन्छ। जो मान्छे आफूमा शक्तिमान हुन्छ ऊ मान्छेले भ्यालु धेरै खोज्दैन, किनभने उसले जहाँ पनि भ्यालु पाइराखेको हुन्छ, जहाँ पनि इज्जत पाइराखेको हुन्छ, त्यो कुरा उसलाई चाहिँदैन। तर अब जब शरीर वृद्ध हुँदै जान्छ अनि हरेक मान्छेले भ्यालु दिन छोड्छन्, त्यो बेलामा भ्यालुको महत्त्व हुन्छ, त्यो बेलामा इज्जतको महत्त्व हुन्छ, त्यो बेलामा भाउ खोजिन्छ। हो, यो कुराहरूलाई लिएर अनि त्यस पछाडि दिदीबहिनीहरूले त्यहाँ खेल्नुभयो भने चाहिँ घर समाप्त हुनतिर लाग्छ। तर दिदीबहिनीहरूले त्यो बुबा आमालाई हेर्नुहोस्, अब बुढेसकाल लाग्यो, उहाँहरू पनि त यस्तो गर्दै हुनुहुन्छ, हजुरहरूलाई दिइराख्नु भएको छ, हामी त यसरी अन्त त दिँदैनन् आमा, हजुरको घरमा त यति धेरै भाउजूले गर्नुभएको छ, यति धेरै बुहारीले गर्नुभएको छ भनेर त्यो पोजिटिभली भनिदियो भने, किनभने त्यो फेरि उहाँले भन्दैमा परिवर्तन हुने त होइन, तर घरमा बुवा आमाले त बिहे गरेर गएकी छोरीको कुरा सुन्नुहुन्छ नि त। किन बिचरा ऊ अर्काको घर गइराखेकी हुन्छ, बुबा आमाको लागि त हरेक सन्तानको माया उति नै हो नि त। अब छोरो घरमा हुनु र पराई हुनुमा त फरक रहेन, तर पराई गएकी छोरी बिचरा के भयो होली भनेर चाहिँ उसले भनेको बढी सुन्दिन चाहनुहुन्छ। घरमा भइराखेको त हरेक दिन हुन्छ, ससाना कुरामा झगडा परिराखेको हुन्छ, अनि घरमा भएको मान्छे जति राम्रो गरे नि कहिलेकाहीँ नराम्रो जस्तो देखिएको हुन्छ। त्यही भएर पर रहेका दिदीबहिनीहरूले सुन्दर घर बनाउनको लागि एउटा बुबा आमालाई पोजिटिभ कुरा गरिदिएर, सकारात्मक तरिकाको दृष्टिकोण निर्माण गरिदिएर सहयोग गर्दाखेरि घर सुन्दर बन्न सक्छ।